एउटा गौरवको कुरा के छ भने नेपालको आइकन जस्तो मान्छेले मेरो किताबको आज रिलिज गरिदिनु भयो। उहाँलाई भगवान भन्ने कसले नाम दियो मलाई थाहा छैन है, तर यति लक्षणहरू छ उहाँ भगवान हुने कि बयान गर्न साध्य छैन। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। म जब उताबाट मेरो बाइपास गरेर फर्केँ अमेरिकाबाट, अनि उताको कार्डियोलोजिस्टलाई त हेर्नु है, त्यो एउटा कार्डियोलोजिस्टलाई बेलाबाट देखाइराख्नु भन्नु। अब यस्तोहरू कहाँ जाने कार्डियोलोजिस्ट कहाँ, मलाई केही थाहा छैन हत्तोपत्तो। अनि ह्याम हस्पिटल भन्नेमा गएँ, कस्तो इफिसियन्सी भन्ने देखेँ भने मैले ह्याम्स हस्पिटलमा त्यहाँ पाइला लागेदेखि they have develop such a system कि मैले संसार घुमेँ, युरोप धेरैचोटि घुमेँ, अमेरिका गएँ, साउथ अमेरिका गएँ, फार इस्ट, अस्ट्रेलिया, कति गएँ कति गएँ है। यति त्यो गएको बेलामा बिरामी पनि परेको बेलामा हस्पिटलाइज पनि भएको छु म। त्यो सबै हेरेर यहाँको ह्याम्सको जुन इफिसियन्सी देख्यो मैले। अनि उहाँलाई भने क्या हो यस्तो इफिसियन्सी मैले कहीँ पनि देखिनँ। एक घन्टामा मेरो इसिजी, इकेजी के के गर्नुपर्ने सबै भयो। उहाँको टेबलमा रिपोर्ट आयो। मैले भने यस्तो यो त मलाई छक्क लाग्यो। मलाई यति गर्ने हो भने अमेरिकामा कमसेकम एक महिना टाइम लाग्छ, यो सबै कुरा एक एक घन्टामा कसरी आयो? मैले उहाँलाई क्वेसन गरेँ, नेपालमा किन प्रोग्रेस भएको छैन भन्नुहुन्छ त? यतिभन्दा बढी कहाँ छ? युरोपमा देखाउनुहोस्, अस्ट्रेलियामा देखाउनुहोस्, जापानमा देखाउनुहोस्, अमेरिकामा देखाउनुहोस्, यहाँ देखाउनुहोस्, यहाँ ह्याम हस्पिटलमा हेर्न आउनुहोस् कस्तो इफिसियन्सी छ। अनि भनेपछि अब यहाँ यस्तै छ प्रभु, यहाँ त अलि थाहा छैन, सबैले बुझ्दैछन् भन्ने कुरा आयो। र 5 मिनट मैले कुरा मात्रै गरेका थिएँ, उहाँले मलाई चिन्नु पनि छैन, केही पनि छैन है। ल यो पाण्डेजी मेरो मोबाइल नम्बर तपाईँ लिनुहोस्, केही पऱ्यो भने मलाई फोन गर्नुहोस्। अब 5 मिनटमा उहाँले मलाई कसलाई चिन्नुभयो, म मिसयुटिलाइज गर्दिनँ भनेर। अहिलेसम्म गरे पनि छैन, मेरो पिठो दुख्यो, यो मेरो कहिले पनि गरेन। हिजो मैले खालि त्यो फोन नम्बर युटिलाइज गरेँ, ल है डाक्टर साहब भोलि छ हाम्रो प्रोग्राम। र यो भगवान्को लक्षण नभए के हो त भन्नुहोस् त। र उहाँको अब तारिफ के गर्ने है भनेर साध्य छैन। अब यो लेखकलाई कस्तो हुँदो रहेछ भने यहाँ धेरै लेखक म देख्छु है, लेखकहरूलाई चाहिने यो किताब विमोचन गर्ने भने कस्तो एउटा छोरा पाउने जस्तो हुँदो रहेछ। अब म झन्डै 80 वर्षको उमेर हुन लागेँ, कहाँबाट छोरा पाउने भन्नुहोस् त। म तपाईँहरूलाई एउटा सानो कुरा एउटा ल्याउन चाहन्छु। किताबको बारेमा म केही बोल्दै बोल्दैन, धेरै बोलिसकेको छ यहाँ। विजय मल्ल भन्ने चाहिँ चिन्नु भएको छ तपाईँले?
साहित्यकार
विजय मल्लजीको 9वटा छोरीहरू थिए, थाहा छ कि थाहा छैन तपाईँहरूलाई? के हो भने जब 7वटाबाट 8वटा पार्ने बेलामा उहाँ र म चिया खाएर बसिरहेको थियौँ उहाँको कोठामा, विजय विक्रम मल्ल होइन। अनि उहाँको मदरले आएर ल बाबु तेरो बच्चा भयो है भन्यो। अनि आउले ए बुझ्यो ल मामा, मैले बुझेँ छोरा। ए बाबु सोध्नुहोस् न छोरा आयो कि छोरा भने उसले उहाँले के भन्नु भने ए छोरा भइरहेको त उफ्रिएर आएर भन्नुहुन्थ्यो नि मलाई त्यहाँखेर, 7वटा त छोरा भइसकेको थियो पहिले होइन। र अब मैले त अब कति जानुहुन्छ तपाईँ भने म 9 दुर्गा आउँछ, 9 दुर्गा गएर मात्र अनि म स्टप गर्छु है। दसौँ छोरालाई उहाँलाई पाएको भएको बेलामा जो अनुभव हुन्छ मलाई आज त्यही अनुभव भइरहेछ, छोरा पाएको हो कि जस्तो। यो सबै कुरा के छ भने अब मेरो चाहिँ ट्राभलको कुरा गरौँ है, तपाईँलाई एउटा अलिकति सेक्सी कुरा गर्छु म है। अब तपाईँहरू लाज नमान्नुहोस्, अब म त धेरै ठाउँमा घुमिसकेको मान्छे है। यो तपाईँ युरोपको गल्ली गल्ली, यो फ्रान्सको, स्पेनको, जहाँ जान्छु जेमा म के गर्छु भने त्यो ठुल्ठुलो ठाउँमा गएर हेर्दिनँ, त्यहाँ गल्ली खोल्सा खोल्सा गाउँ ठाउँ गएर हेर्छु। अनि यस्तै एकैचोटि फ्रान्समा स्यान्जेलिजीमा पहिलोचोटि फ्रान्स गएको बेलामा घुमिरहेका थिएँ। अनि एकदमै राम्रो फ्रेन्च केटी आएर गाडी रोक्यो मलाई, मर्सिडिज गाडी राखिरहेको छ है। ए do you want to go with me भन्यो। मैले त अब ड्रिङ्क चाहिँ गर्न जाने होला, ठिकै छ, let's go, where you want to go, I take to my place भन्यो। गएँ होइन, अनि गएपछि चाहिँ नि उसले बेड देखाइ, this is my bed पहिले। अनि त्यसपछि आएर ए तैँले बेड त देखाइस्, you talking about money? Yeah, it's not much, it's 300 francs. मैले उसलाई भने नमस्कार, मलाई कहाँबाट ल्याइदिए त्यही छोड्दै, I don't want to pay 300 francs to you. यस्तो घटनाहरू धेरै नै भइरहेको छ। एकचोटि तपाईँको म चाहिँ डेनमार्कमा गएको थिएँ। यो युरोपमा घुम्दा घुम्दा घुम्दै प्यारिस, जर्मनी कति घुम्ने भनेर अनि ट्रेनबाट तपाईँको गएको बेलामा, डेनमार्कमा पुगेको बेलामा कोपेनहेगनमा रेलवे स्टेसनमा म गइरहेको थिएँ। अनि पछाडि एकजना केटी चाहिँ नि, you have a black hair, you have a black hair, so what, everybody from Asia has a black hair. उसलाई के क्रेज भएछ। मलाई त्यसले के गर्यो भने, अनि मैले होटलमा जाने कहाँ जाने कुरा आएको, पछि पछि आयो उसले, होटलमा किन जाने, म कहाँ जाउँ, मेरो एपार्टमेन्ट छ, सबै छ, यो छ भनेर लिएर गयो उसले। म शुक्रबार उसको एपार्टमेन्ट गएको, ऊ बाहिर जान्छ, मलाई थुनेर 3 दिनसम्म राखिदियो त्यहाँ, किडन्याप है। अनि आइतबार ल्याएर फेरि ट्रेन स्टेसन ल्याएर छोडेँ, do have a nice time भनेर, don't talk about it. यी सबै घटनाहरू हुन्छ। म किताबको बारेमा अहिले केही पनि भन्न चाहन्न, किनभने एउटा मैले प्रोग्राम राखेको छ बालुवाटारमा तपाईँको मण्डालामा, यो 17 गते, वैशाख 17 गते, अप्रिल 30मा वा 1 बजेदेखि 4 बजीसम्म त्यहाँ किताबको तपाईँको यो साइनिङ पनि गरिदिन्छु। र जो जसलाई किताबहरूको बारेमा के के सोध्नु छ त्यहाँ आएर भेट्नुहोस् 1 बजेदेखि 4 बजीसम्म बालुवाटार मण्डाला बुकमा। र यति भनेर म तपाईँहरूलाई धेरै धन्यवाद। Thank you so much.
धन्यवाद लेखक जेनी पाण्डे, कन्भिक्ट अर्थात् दोषीका लेखक। अब हामी कार्यक्रमको लगभग संक्षिप्तमा भन्न सर डाक्टर केसी, त्यस कारणले यही बारेमा बताइदिन हुन म प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई आग्रह गर्दछु। डाक्टर के।
होइन, यसै।